हामी बेनीमित्र प्राथमिक विद्यालयको सानसानो भाइ बहिनीहरूलाई लिएर यो हाम्रो ब्यास 13 बेनीकोटको सबभन्दा माथि टप, यसलाई सिद्ध मन्दिर, सिद्ध थुङ्का पनि भनिन्छ यसलाई। यहाँ चाहिँ पहिला त्यही अहिले तल बस्नुहुने सम्पूर्ण हाम्रो चाहिँ बासिन्दाहरू पहिला यहाँ बस्थे। अनि अलिकति पानीको अभावले गर्दाखेरि त्यो बस्ती चाहिँ अहिले तल झरेको अवस्था छ।
ए ग्रितम उठ त। त एकदम त्यो कपडा गर्न त ल फुकालेर कतिवटा लगा।
1
1
2
2
3 4 5
3 4 5। ओहो।
1 2 3 तीनवटा।
नमस्कार, म बेनीमित्र प्राथमिक विद्यालयको र किशोर सुनम। हाम्रो यस ब्यास 13 बेनीकोटमा अत्याधिक चिसो बढेको कारणले गर्दा आज हामी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई लघु भ्रमणको लागि हाम्रो सिद्ध बाबा मन्दिर नजिक हामी लिएर जाँदैछौँ।
ल तिमीहरू कहाँ जान लाग्यो आज? ल किन जान लाग्यो? विद्यालयमा अत्याधिक जाडोको प्रभावसँगै अहिले घाम ताप्नको लागि डाँडामा जाने तयारी चलिरहेको छ। केही दिनदेखि शीतलहरका कारण यहाँ पठन पाठनमा निकै ठुलो चुनौती आएको छ। जाडोले गर्दा विद्यार्थीहरू पनि विद्यालयमा अनुपस्थित रहने। आज चाहिँ लघु भ्रमण। सुन्तलाको बगान बृहत रूपमा यहाँ विस्तार गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू आज यो अत्याधिक जाडो चिसो बढे लगतै यहाँभन्दा माथि एउटा डाँडा रहेको छ। त्यो डाँडामा घाम तापेपछि पुनः विद्यालयमा फर्कने आजको चाहिँ समय तालिका रहेको छ। लस्करै जन्ती जस्तै भएर विद्यार्थीहरू खुसी हुँदै अगाडि लम्किराखेका छन्। विद्यार्थी भाइ बहिनीहरू निकै उत्साहित भएर अगाडि बढिरहेका छन्। यो वरिपरि ढुँडीले केही देखेको छैन। सबैभन्दा अगाडि नरबहादुर सरले विद्यार्थीहरूलाई बाटो देखाउँदै हुनुहुन्छ। हाम्रो विद्यालयका प्रधानाध्यापक किशोर सरले विद्यार्थीहरूलाई लाइनबद्ध रूपमा अगाडि बढाइरहनु भएको छ। कविता म्याडमले चाहिँ विद्यार्थीहरूलाई अनुशासित भएर हिँड्नको लागि चाहिँ मार्गदर्शन प्रदान गर्नुभएको छ। ब्यास 13को ऐतिहासिक धार्मिक स्थल सिद्धबाबा जाने बाटो हो है यो। आज हामी सिद्धबाबा मन्दिर परिसरमा पुग्ने पनि छौँ र हजुरहरूलाई देखाउने पनि छौँ। जस्तो दृश्य त यहाँबाट पनि देखिँदो रहेछ नि त है। आमामामामा, ओ हिमाल पनि देखिम्ला देखिम्ला जस्तो गरेको कि है, हो कि होइन विद्यार्थी भाइ बहिनीहरू?
ऊ त्यो माथिबाट झन् राम्रो देख्छ।
ल माथिबाट अझै राम्रो देखिन्छ। का युवाहरू मिलेर यहाँ बृहत रूपमा चाहिँ सुन्तला खेती पनि विस्तार भएको छ है। अब हामीले त्यहाँ पर परका हिमालका टाकुराहरू देख्यौँ। अब यहाँ कुहिरोले छेकेको छ, ढुँडी लागेको छ, जहाँ हाम्रो विद्यालय पर्दछ। घामै लाग्दैन। धेरै दिन भयो, 5-7 दिनै भयो घामको मुखै देख्न नपाएर विद्यार्थीहरू पनि स्कुल आउन नसक्ने, आए पनि एकदमै जाडोले कठ्याङ्ग्रिने अवस्था रहेको कारणले गर्दा आज हामीले यहाँ डाँडामा घाम तपाउन लिएर आएका छौँ। यहाँको चौतारो रहेछ। यो चौतारोले चाहिँ मान्छेहरूलाई थकाइ बिसाउने एउटा केन्द्रबिन्दुको रूपमा पहिला चिनिन्थ्यो। अहिले यात्रुहरू प्रतीक्षारत अवस्थामा यो स्वामीको चौतारो रहेको छ बाटोमा। सायद यहाँ पनि यो सुन्तला खेती विस्तारको लागि यो ठाउँलाई काँटछाँट गरेर मिलाइएको छ है।
यो बेनीकोट चाहिँ सुन्तलाको एकदम प्रसिद्ध ठाउँ हो। दमौली बजार छर्लङ्गै देखिएको छ है। आधा चाहिँ यो तुवालोले ढाकेको छ। पारिपट्टि पोखरी भन्ज्याङ, तनहुसुरको डाँडा, मिर्लुङकोटको डाँडा, त्यसपछि अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी हिम श्रृङ्खलाका चुचुराहरू पनि प्रष्ट देखिएको छ। ल है, बेनीकोट डाँडाबाट यो दमौली बजारको दृश्य प्रष्ट देखियो। यो बाटो घाटो, चौतारो, विभिन्न प्राकृतिक मनोरम दृश्यहरू हेर्दा हेर्दै कति बेला यो बेनीकोट डाँडामा आइपुगिएछ थाहा नै भएन। विद्यार्थी भाइ बहिनीहरू बल्ल घामको दर्शन गर्न पाए, न्यानो आभासमा रमाए। यो चौतारोले पनि यात्रुहरूलाई प्रतीक्षा गरेर बसेको छ। यसको छुट्टै इतिहास छ। बेनीकोट गाउँमा यसरी डाँडामै आउनुपर्छ है।
बाबु घरतिर त घाम नलाग्दै ओझेल गइसक्यो, कहाँको घाम देख्न पाउँछ र?
एक हप्ताभन्दा बढी भयो घामै नलागेको, चिसोको चिसो।
हो,
कसो हजुरलाई यहाँ डाँडामा आएर घाम ताप्दा कस्तो लाग्छ?
न्यानो लाग्छ,
न्यानो लाग्यो। किन होला यता प्राय घामै नलाग्ने गाउँमा है,
सेपिलो ठाउँ भएर होला नि।
सेपिलो ठाउँमा भएर। यो कति दिनको कपडा हो यो सुकाउनु?
कोही त एकै दिन सुक्छ, बाक्लो त सुक्दैन, एक दिन अनि दुई दिन तिन दिन लाग्छ।
ए हजुरहरू यसरी दिनदिनै आउनुहुन्छ यहाँ घाम ताप्न?
दिनदिन आउँछ बाबु। म त तलतिर जाडोमा बस्नु सक्दैन, झन् ऊ अलिकति घाँस काट्यो अनि घाम नलाग्दा भात खाएर आउँछ, घाँस काट्छ, बल्ल घाम लागेपछि घाम ताप्ने हो कि
ए ए अनि घाम तापेर अनि बल्ल तल झर्नुहुन्छ?
तल झर्ने। घाम पुग्दासम्म हो झर्ने हो। यो बाबुले मलाई फोटो खिचाउँछ क्या हो?
ए ल विद्यार्थी भाइ बहिनीहरू कस्तो महसुस भइरह तिमीहरूलाई ल भन त?
राम्रो।
आज हामी धेरै दिनपछि डाँडामा आयौँ, घाम ताप्यौँ। इसिका कस्तो लाग्छ नानी तिमीलाई?
धेरै दिनपछि घाम देख्न पाइयो है।
अनिरन राम्रो लाग्छ?
राम्रो
पहिला आथ्यो कि आथेन यहाँ?
आथ्यो।
आथ्यो। ल हाम्रो सानो मान्छेलाई पनि
ए को त्यो
ए नचल न तिमीहरू स्कुल
नचली बस, त्यो एक ठाउँमा बस, थपक्कै नचलिकन बस न, चलेसी हुन्छ त।
नचलिकन बस्नु सक्दैन। यिनीहरू एकदम खुसी भयो क्या आज है।
घाम देख्न पाएर खुसी भएछन्।
ल
लाठी त्यो लाठी लिने होइन कि अनि घोच्छ यता
हाम्रो सानो मान्छेलाई झन् बेसरी जाडो भयो क्या।
फ्यान त्यो
सानो मान्छेलाई त
अनि यो उनीहरूले फेरि लात्तै हान्यो।
यहाँ राख्नु घोच्छ अहिले। र बस न यता बसेर घाम ताप बस।
अझ
यो रुखहरू चाहिँ नढाल्ने, छिमाल्ने के है।
यस्तो दामी छ यहाँ ग्राउन्ड,
अब त्यही त हो नि, यो राम्रो ठाउँ छ।
दामी छ कि ठाउँ चाहिँ।
यो पहिलाको भलिबल ग्राउन्ड हो यो देखिएको।
पहिलाको भलिबल ग्राउन्ड, पहिला बस्ती थियो कि सर यहाँ,
पहिलाको यो सब
ए
अनि पानीको अभावले गर्दा सबै तल झरेको कि।
यता सबै मान्छेहरूको त्यो घर पनि थियो क्या पहिला पहिला।
पहिला यहाँ घर बस्ती नै थियो।
अहिले जुन बस्ती यहाँ बसेछ त्यो पहिला यहाँ थियो होइन?
तलको बस्ती।
पानीको अभावले गर्दाखेरि तल खसेको हो कि मुनि बेसी हो कि
पानीको समस्या भयो, पानी।
ए
यो बेसी हाम्रो घरतिर भयो।
रमाइलो त यहाँ पो रमाइलो रहेछ त है।
ए घाम त आमा, त्यही भएर पुन्टेलाई लिएर आएको कि।
ल हाम्रो बाबु नि घाम तापेर आनन्दले बसिरहेछ। बेसरी जाडो भयो बाबु तल है। ल गाउँमा कपडा धुने अनि डाँडामा आएर चाहिँ सुकाउने।
ए यता झलुङ्गो नि छ बच्चालाई। ल अलि यता यता तिमीहरू चल्ने होइन यहाँबाट, यता नआऊ है।
ल यो कसको झलुङ्गो हो? यो तिम्रो भाइको हो? ए ल तिमीहरू सबैजनालाई रमाइलो लागेछ आज हामी यहाँ डाँडामा आउँदाखेरि घाम ताप्न? भन त। सोभिता, दिया, गुन्जन, एन्जल।
आज चाहिँ हामी बेनीमित्र प्राथमिक विद्यालयको सानसानो भाइ बहिनीहरूलाई लिएर यो हाम्रो ब्यास 13 बेनीकोटको सबभन्दा माथि टप, यसलाई सिद्ध मन्दिर, सिद्ध थुङ्का पनि भनिन्छ यसलाई। यहाँ चाहिँ पहिला त्यही अहिले तल बस्नुहुने सम्पूर्ण हाम्रो चाहिँ बासिन्दाहरू पहिला यहाँ बस्थे। अनि अलिकति पानीको अभावले गर्दाखेरि त्यो बस्ती चाहिँ अहिले तल झरेको अवस्था छ।
र यहाँ चाहिँ नजिकै अहिले अलिकति नजिकै देख्न सक्नुहुन्छ, त्यहाँ सिद्ध मन्दिर पनि रहेको छ। अनि यो ठाउँ चाहिँ पहिला चाहिँ सबै बस्तीहरू यहीँ बसेको र पानीको अभाव र विभिन्न कारणले गर्दाखेरि अलिकति तल सरेको कुरा पनि सुन्नमा आउँछ। र हामी अलिकति उतापट्टि जाने हो भने पुराना घरहरू पनि, घरको चाहिँ गारोहरू अनि त्यसपछि घरको जगहरू पनि हामीले देख्न सकिन्छ। धन्यवाद।
बासीहरू चाहिँ कपडा सुकाउनको लागि यो बेनीकोटको डाँडामा आउनुहुन्छ। यहाँ तल बेसीमा घाम लाग्दैन, धेरै दिन भयो, हप्ता दिनभन्दा बढी भयो घाम नलागेको। डाँडामा चाहिँ यसरी कपडाहरू सुकाइएको छ। घाममा आनन्दले सुतेको हो, कस्तो महसुस भयो तिमीहरूलाई?
राम्रो।
धेरै दिनै भयो होइन तिमीहरूले घामको मुख नदेखेको? ए गृतम उठ त, त एकदम त्यो
कपडा खाना पठाउनु त।
कपडा गर्न त ल फुकालेर कतिवटा लगा।
1
1
2
2
3 4 5।
3 4 5। ओहो,
1 2 3 तीनवटा।
थुप्रो लगाएर रहेछ त्यसले।
होइन नि, सुत्नको लागि नि राखेको
कपडा
सुत्नको लागि बोरा लिएर आएको?
हालेर ल्याएको, कोही चाहिँ म
होइन नि, आमाहरूले दिनुभएको।
ए
ओछ्याउनु भनेर ल्याएको। यो चाहिँ कपडा हालेको।
भनेपछि अहिले यसलाई बेसरी गरिम भयो जस्तो। हामी कहाँ आएको नानी आज ल भन त? कहाँ आएको? डाँडामा। किन आएको? किन आएको हामी यहाँ? घाम ताप्न हो कि होइन? ल तिमीहरू यो न्यानो भएर घाममा सुतेको हो? ल स्कुलमा रमाइलो कि डाँडामा रमाइलो?
खाइदिएन तपाईँको ज्याकेट पनि।
अब तिमीहरू सधैँ डाँडामा आउने हो त? भाइ बहिनीहरू घाममा बस्दाखेरि तिमीहरूलाई कस्तो महसुस भयो ल भन त?
राम्रो। अनि किन सुत्नु पाएन?
समीप,
मैले ल्याएको।
तिमीहरू झन् आनन्दले बस न, किन झगडा गरेको? ल खाजा खाएको हो तिमीहरूले? पार्टी हो क्या? अब केही समयको यो घाम तपाएपछि फेरि विद्यार्थीहरू विद्यालयमा फर्कने सिलसिलामा हुनुहुन्छ। अब आजको यो एकदम मौसम चिसो भएको कारणले गर्दा न्यानो भयो, आनन्द भयो। अब बिस्तारै चाहिँ विद्यालयतिर फर्कने तयारी चलिरहेको छ। दमौली बजारको दृश्य र यो बेनीकोटको डाँडामा घाम लाग्ने र तल बेसीमा घाम नलाग्ने कारणले गर्दा आज विद्यार्थी भाइ बहिनीहरू घाम तापेर अब फर्कने समय सुरु भएको छ। विद्यार्थीहरू लाइनबद्ध रूपमा आबद्ध भएर फर्किरहेका छन्।
ए ल ठिक छ, हुन्छ, बिस्तारै हिँड है, बिस्तारै।
ल बिस्तारै अब यो घाम पनि अस्ताउने क्रममा छ। अब घाम तापेर विद्यार्थीहरू बिस्तारै बाटो लागे। अब यो एकदमै आकर्षक रमणीय केन्द्र रहेछ र यो ठाउँ विशेष गरेर पर्यटन प्रवर्धनको लागि पनि एकदमै आकर्षक देखियो। कहिले नै आएको थिएन र तिमीहरू यस्तो अचम्म माने त हो र?
सर म चाहिँ आएको छैन है,
ल हेर, सबैजनाको घर देखिसक्यो, ल स्कुल पनि देखिसक्यो।
मेरो घर चाहिँ देखाएको छु नि त्यही भनी। करेन्ट नलाग्ने भए
अन्त नि सुन्तलाले पुरै ढाकेको छ, घरै देखेको छैन।
छ नि, करेन्ट नलाग्ने भए म यहाँ चढ्न सक्थेँ नि साँच्ची।
अब यहाँभित्र गाउँ यस्तो
आइसालुको सर, आइसालुको काँडा
सुन्तलाभित्र चाहिँ गाउँ लुकेको छ क्या।